नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण वित्तीय विषयमा कुरा गर्दैछौँ, पुँजी पर्याप्तता अनुपात, क्यापिटल एडिक्वेसी रेसियो, छोटकरीमा CAR भन्छन् नि, होइन त?
हो, CAR। यो कुनै पनि ब्याङ्क वा वित्तीय संस्था कतिको बलियो छ, कति सुरक्षित छ भनेर हेर्ने एउटा मुख्य सूचक हो। CAR के हो, कसरी काम गर्छ, यसका मुख्य भागहरू अनि यो किन यति महत्त्वपूर्ण छ भनेर खोतल्नेछौँ।
खासमा त नेपालमा यसको व्यवस्था के छ, होइन? अनि हामीले ब्याङ्कमा पैसा राख्दा त्यो कतिको सुरक्षित छ भनेर बुझ्न यो किन जान्नुपर्छ भन्ने कुरामा नै जोड दिने हो।
एकदम, त्यही नै हो मुख्य कुरा।
ल, त्यसो भए सुरु गरौँ न त। यो CAR खासमा के हो त, सरल रूपमा भन्दा?
ब्याङ्कले कति जोखिम लिएको छ, होइन? हो, त्यो जोखिमको तुलनामा उसँग कति पुँजी छ, हो त्यही अनुपात हो के। जति धेरै जोखिम उति नै धेरै पुँजी चाहियो।
ए, जोखिम र पुँजीको सन्तुलन जस्तो।
हो, ठ्याक्कै। यसको एउटा सूत्र पनि छ। CAR निकाल्नलाई ब्याङ्कको जम्मा पुँजीलाई उसको जोखिम भारित सम्पत्तिले भाग गर्ने।
जोखिम भारित सम्पत्ति, रिस्क वेटेड एसेट्स, RWA।
हो, RWA। अनि त्यो भागफललाई 100ले गुणन गरेपछि प्रतिशतमा आउँछ।
यहाँनिर यो जोखिम भारित सम्पत्ति भन्ने कुरा अलि महत्त्वपूर्ण होला है।
एकदमै, किनभने ब्याङ्कको सबै लगानी वा ऋण उस्तै जोखिमको हुँदैन नि त। सरकारी ऋणपत्रमा कम जोखिम होला, कुनै नयाँ व्यवसायलाई दिएको कर्जामा बढी जोखिम होला। त्यसैले हरेक सम्पत्तिलाई उसको जोखिम अनुसार तौल दिएर अनि बल्ल यो RWA निकालिन्छ।
बुझियो। अनि तपाईँले कुल पुँजी भन्नुभयो नि अघि सूत्रमा, त्यो चाहिँ के हो? त्यसको पनि प्रकार हुन्छ?
हो, हुन्छ। कुल पुँजीमा मुख्यतया दुई तह हुन्छन्, टियर 1 र टियर 2। यसले पुँजीको गुणस्तर देखाउँछ।
टियर 1 क्यापिटल, त्यो भनेको?
टियर 1लाई प्राथमिक पुँजी वा कोर क्यापिटल पनि भनिन्छ। यो चाहिँ सबैभन्दा बलियो, सबैभन्दा सजिलै उपलब्ध हुने पुँजी हो। यसमा खास गरी शेयरधनीले हालेको पैसा, मतलब चुक्ता पुँजी, अनि ब्याङ्कले कमाएर सञ्चित गरेको नाफा, जगेडा कोषहरू पर्छन्।
ए, भनेपछि यो त ब्याङ्कको आफ्नै भित्री शक्ति जस्तो भयो।
हो नि, यसको मुख्य काम नै ब्याङ्कलाई घाटा लाग्यो भने त्यसलाई सोस्ने अनि ब्याङ्कलाई सामान्य रूपमा चलिरहन मद्दत गर्ने हो। यसले ग्राहकको निक्षेपलाई पहिलो सुरक्षा दिन्छ।
अनि दोस्रो तह, टियर 2 क्यापिटल नि, त्यो कसरी फरक छ त टियर 1 भन्दा?
टियर 2 चाहिँ पूरक पुँजी भयो। यसमा अलि फरक खालका कुरा पर्छन्, जस्तै ब्याङ्कले जारी गरेको ऋणपत्र, सबोर्डिनेटेड डेट भन्छन्, अरू केही हाइब्रिड उपकरणहरू अनि कर्जा नोक्सानी व्यवस्थाको केही अंश।
ए,
यो पनि पुँजी नै हो, तर टियर 1 जस्तो सजिलै घाटा सोस्न प्रयोग गर्न मिल्दैन। यो खास गरी ब्याङ्क साह्रै अप्ठ्यारोमा परेर टाट पल्टिने अवस्थामा पुग्यो भने मात्रै काम लाग्छ।
भनेपछि टियर 1 सकिएपछि मात्र?
त्यसैले यो दोस्रो तहको सुरक्षा भयो। टियर 1ले अहिलेको सङ्कट टार्छ, टियर 2ले पछि ब्याङ्कै बन्द हुँदा थप राहत दिन्छ।
ल, अब कुरा गरौँ यो CAR किन यति धेरै महत्त्वपूर्ण छ त? एउटा त तपाईँले भन्नुभयो जोखिम व्यवस्थापन, ब्याङ्कले कति जोखिम धान्न सक्छ भनेर देखायो।
हो, त्यो त मुख्य भइहाल्यो। यो एक किसिमले ब्याङ्कको आर्थिक शक एब्जर्बर जस्तै हो।
अनि अर्को?
अर्को महत्त्वपूर्ण कुरा हो ग्राहक र लगानीकर्ताको विश्वास।
ए, विश्वास कसरी?
जब कुनै ब्याङ्कको CAR राम्रो छ, 11% भन्दा माथि छ, मान्छेहरूलाई के लाग्छ भने ल यो ब्याङ्क त बलियो रहेछ, आर्थिक सङ्कट आए पनि टिक्छ, मेरो पैसा सुरक्षित छ।
हो त नि।
विगतमा हेर्ने हो भने कुनै देशमा एउटा कमजोर CAR भएको ब्याङ्कले गर्दा पुरै ब्याङ्किङ सिस्टममै अविश्वास फैलिएको पनि देखिन्छ। त्यसैले यो एउटा ब्याङ्कको लागि मात्र होइन, समग्र प्रणालीको स्थायित्वकै लागि जरुरी छ। तेस्रो चाहिँ यो नियामक निकायको निर्देशन नै हो। नेपालमा नेपाल राष्ट्र ब्याङ्कले, अरू देशमा त्यहाँको केन्द्रीय ब्याङ्कले यो न्यूनतम यति प्रतिशत CAR हुनैपर्छ भनेर नियम बनाएको हुन्छ। यो अनिवार्य हो।
ल, नेपालकै कुरा गरौँ न त। नेपाल राष्ट्र ब्याङ्कले कस्तो व्यवस्था गरेको छ यसमा?
नेपाल राष्ट्र ब्याङ्कले अन्तर्राष्ट्रिय स्तरको मापदण्ड, खास गरी त्यो बेजल समितिले बनाएको निर्देशिका छ नि।
बेजल अकोर्ड्स।
हो, बेजल अकोर्ड्स अनि हाम्रो आफ्नै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया अनुसार न्यूनतम CAR तोकेको छ।
कति छ त अहिले?
अहिलेको व्यवस्था अनुसार वाणिज्य ब्याङ्कहरूले कम्तीमा 11% CAR कायम गर्नुपर्छ। यो विकास ब्याङ्क, फाइनेन्स कम्पनीलाई अलि फरक हुन सक्छ र राष्ट्र ब्याङ्कले यो न्यूनतम सीमा बेला बेलामा परिवर्तन पनि गर्न सक्छ है।
त्यो 11% त कुल CAR भयो, तर त्यसमा पनि त्यो टियर 1 पुँजीको पनि केही शर्त छ हैन, त्यो बलियो पुँजीको?
एकदमै महत्त्वपूर्ण कुरा, त्यो कुल 11% CAR मध्ये टियर 1 पुँजी चाहिँ कम्तीमा 7% हुनैपर्छ। मतलब कुल जोखिम भारित सम्पत्तिको 7% चाहिँ त्यो उच्च गुणस्तरको कोर क्यापिटल हुनैपर्छ।
यो किन होला? 7% नै किन चाहियो टियर 1?
किनभने सङ्कट पर्दा सबैभन्दा पहिले चाहिने र सजिलै प्रयोग गर्न मिल्ने पुँजी नै त्यही टियर 1 हो। त्यसैले नियामकले के सुनिश्चित गर्न खोज्छ भने ब्याङ्कको पुँजीमा देखाउनलाई मात्र धेरै नहोस्, वास्तवमै काम लाग्ने बलियो पुँजी पर्याप्त होस्। टियर 2ले त पछि मात्र काम गर्ने हो।
यसलाई एउटा उदाहरणले बुझौँ न त। मानौँ कुनै एउटा ब्याङ्क छ, उसको कुल पुँजी मतलब टियर 1 र टियर 2 जोडेर रु 12 अर्ब छ रे।
ठिक छ।
अनि उसको जोखिम भारित सम्पत्ति RWA चाहिँ रु 100 अर्ब छ।
ओके, यो अवस्थामा CAR निकाल्नु पर्यो भने सूत्र के थियो? कुल पुँजी भागे RWA।
100।
भनेपछि 12 अर्ब भागे 100।
हो, त्यो भनेको 0.12 गुणा 100 बराबर 12% भयो।
12%। अनि राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कलाई भनेको न्यूनतम कति रे?
11%। ए, भनेपछि यो ब्याङ्क त ठिक रहेछ, 12% छ, 11% भन्दा बढी भयो।
हो, यसको मतलब यो ब्याङ्कले नियामकको न्यूनतम आवश्यकता पूरा गरेको छ अनि सामान्यतया उसँग जोखिम वहन गर्न पर्याप्त पुँजी छ भनेर मान्न सकिन्छ। तर यहाँ फेरि के याद गर्नुपर्छ भने त्यो 100 अर्ब उसको कुल सम्पत्ति होइन नि, त्यो जोखिम अनुसार तौल दिएर निकालिएको RWA हो।
हो, त्यो RWA को कुरा महत्त्वपूर्ण छ। ल, त्यसो भए यो सबै कुराको निचोड के भयो त? CAR को महत्त्व के रहेछ समग्रमा?
निष्कर्षमा भन्दाखेरि CAR भनेको चाहिँ ब्याङ्कको वित्तीय स्वास्थ्य कस्तो छ, उसले जोखिम कति लिन सक्छ र त्यसलाई धान्न सक्छ कि सक्दैन र समग्रमा ऊ कत्तिको स्थिर छ भनेर नाप्ने एउटा एकदमै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय रूपमै मान्यता पाएको औजार हो। यसले ब्याङ्कहरूलाई अलि जिम्मेवार पनि बनाउँछ, निक्षेपकर्ताको पैसा सुरक्षित राख्न मद्दत गर्छ अनि पुरै ब्याङ्किङ प्रणालीलाई नै बलियो बनाउन सहयोग गर्छ।
अनि ब्याङ्कहरूले यो अनुपात कसरी कायम राख्छन् त? केही उपाय हुन्छ होला नि?
हुन्छ। कि त उनीहरूले नयाँ पुँजी थप्नु पर्यो, सेयर जारी गरेर वा नाफाबाट, कि त कम जोखिम भएको ठाउँमा लगानी बढाउनु पर्यो जसले RWA घट्छ, कि त नाफा बढाएर जगेडा कोष बलियो बनाउनु पर्यो।
ए, यदि कुनै ब्याङ्कले यो अनुपात कायम गर्न सकेन भने नि?
त्यस्तो बेला राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्छ, कारवाही हुन सक्छ, थप पुँजी जुटाउन निर्देशन दिन सक्छ, लाभांश बाँड्न रोक लगाउन सक्छ। त्यसले ब्याङ्कको प्रतिष्ठा र व्यापारमा नराम्रो असर पार्छ।
आज हामीले CAR बारेमा निकै राम्रोसँग बुझ्यौँ जस्तो लाग्यो। ब्याङ्कहरूले तोकिएको न्यूनतम अनुपात कायम राख्नु कति जरुरी रहेछ भन्ने कुरा पनि स्पष्ट भयो, कानुनी रूपमा पनि अनि व्यावसायिक रूपमा पनि।